नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति तथा एमाले नेत्री विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। भण्डारीको निजी सचिवालय तथा निजी निवासमा डाक्टर कोइराला र भण्डारी बीच भएको 0.75 घण्टा लामो वान अन वान वार्तामा विद्याले आफू राजनीतिमा हाम फालेको भन्दै नैतिक समर्थन मागेकी छन्। पूर्व राष्ट्रपति भण्डारी र कोइराला बीच समसामयिक राजनीतिका विषयमा कुराकानी भएको बताइएको छ। भेटमा डाक्टर कोइरालाले वर्तमान सरकारले भ्रष्टाचार न्यूनीकरण गर्न सोचे जति नसकेको भन्दै सुशासनको पक्षमा आवाज उठाउन पूर्व राष्ट्रपति भण्डारीलाई आग्रह गरेका थिए। पूर्व राष्ट्रपति भण्डारीले सुशासनको पक्षमा हुने प्रयासमा आफ्नो साथ रहने भन्दै आफू अब सक्रिय राजनीतिमा आउन लागेको डाक्टर कोइरालासँग साथ र समर्थन मागेकी थिइन्। कोइरालाले यसअघि बिहिबार प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत भेटवार्ता गरेकी थिइन्। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा प्रवेश गरेको विषयलाई एमालेभित्र निकै हलचल पैदा भइरहेको बेला कोइरालासँग भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।